त कुरै नगरौँ, आँखामा राख्दा नि नबिझ्ने खालको हुनुहुन्छ। जीवनमा दुःख, कष्ट, बाधा, अडचन अनेक आउँछन्। त के होला भनेर होला उहाँलाई।
अब चाहिँ गेस चाहिँ सही भयो। मलाई त अब मैले त प्रायःलाई अब मेरो त बानी नै त्यही हो। अब म राम्रो नै बोल्छु अरूसँग, यस्तो नराम्रो सराम्रो बोल्दैन। अब त्यही त बेस्ट फ्रेन्ड भनेपछि अब त्यतिकै नै खुसी दिएर हुन्छ।
जीवनमा दुःख, कष्ट, बाधा, अडचन अनेक आउँछन्। तपाईँ कहिले पनि नहट्नु। दुःखहरूलाई कुल्चिएर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई हिम्मत आँट दिने कोही नभए पनि पछाडि फर्केर हेर्नु, त्यहाँ म हुनेछु।
मैले गेस गरेर त थियो, तर अगमगेको नि थियो एकचोटि।
अनि मलाई एक दुईवटा कुरा भनिदिनु भन्नुभएको छ क्या, त्यो भनिदिनु बरु।
हस्।
अनि लाइक कसरी चाहिँ के भएर चाहिँ हजुर भएको कति बर्थडेको दिन स्पेसल फिल गरिराख्नु भएको छ होइन? उहाँले चाहिँ हजुरलाई किन स्पेसल फिल गराउनु भयो भन्दाखेरि चाहिँ होइन, उहाँले उहाँको भनाइअनुसार चाहिँ
म चाहिँ आज तपाईँको पार्सल ल्याइराख्दा तपाईँलाई मनबाटै म आफूलाई तपाईँलाई भेट्नु मन लागेको थियो क्या। किन भन्दाखेरि चाहिँ
म धेरै मिस गर्छु उसलाई, धेरै मिस गर्छु, भेट्न पनि चाहन्छु म। एकचोटि म भेट्छु उसलाई, म खुसी भएको हेर्न चाहन्छु कि दुःखी भएको होइन।
मेरो प्यारो साथी, खै कुन शब्दमा बयान गरौँ म तपाईँको बारेमा, कुनै शब्द नै छैन। मायालु स्वभावको हुनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। राम्रो त कुरै नगरौँ, आँखामा राख्दा नि नबिझ्ने खालको हुनुहुन्छ। जीवनमा दुःख, कष्ट, बाधा, अडचन अनेक आउँछन्। तपाईँ कहिले पनि पछि नहट्नु। दुःखहरूलाई कुल्चिएर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई हिम्मत आँट दिने कोही नभए पनि पछाडि फर्केर हेर्नु, त्यहाँ म हुनेछु। तपाईँको दुःखमा हातमा हात त दिन नसकुला, तर हौसला सपोर्ट भने सधैँ दिनेछु। मान्छेहरूले त नराम्रो भन्छन्, त्यस्ता कुराहरूलाई एउटा कानले सुन्ने र अर्को कानले उडाउने गर्नुपर्छ। मान्छेहरू यहाँ दुःखमा साथ दिने होइन, सुख पर्दा हात दिने खालको हुन्छ। मान्छेहरूले तपाईँको राम्रो होस् कहिले चाहँदैन। त्यसैले साथीभाइ भनेर हरेक आफ्नो मनको कुराहरू सेयर नगर्नुहोस्। विश्वासिलो कोही हुँदैन। तपाईँ परदेशको ठाउँमा हुनुहुन्छ, आफ्नो ख्याल आफै गर्नुहोस् र सम्बन्ध जोडिसकेपछि निभाउन मलाई राम्रोसँग आउँछ। हाम्रो मित्रता सधैँ यस्तै रहिरहोस्। Always miss you my dear friend. अनि thank you so much मलाई यति धेरै माया, केयर, रेस्पेक्ट गर्नुभएकोमा। भगवान्सँग म यही प्रार्थना गर्छु कि तपाईँको जीवनमा दुःख कहिले पनि नआओस् अनि तपाईँको जिन्दगी खराब मान्छेको हातमा कहिले नपरोस्। उही तपाईँलाई माया गर्ने प्रिय साथी। यो चाहिँ रहेको छ all the way from Kuwait to Dubai रहेको छ है। यो आजको चाहिँ हाम्रो रहेको छ बेस्ट फ्रेन्डहरूको सम्बन्धलाई अझै best friend बिचको यो सम्बन्ध रहेको छ। अनि बेस्ट फ्रेन्ड हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, जुन सेन्डर हुनुहुन्छ उहाँ चाहिँ सिस्टर हुनुहुन्छ र जुन रिसिभ गर्दै हुनुहुन्छ उहाँ चाहिँ ब्रदर हुनुहुन्छ। र उहाँहरूले यहाँनिर लेटरमा पनि भनिराख्नु भएको छ, यो अहिलेको जेनेरेसनमा पनि हुन्छ नि, केटा र केटी बिच चाहिँ त्यो साथीत्व मित्रता भन्ने चिज हुँदैन भनेर हाम्रो समाजमा त्यो भन्ने चलन छ नि, तर त्यो कुराहरूलाई चाहिँ उहाँहरूले गलत साबित गरिदिनु भएको जस्तो भएको छ क्या। जस्तो कि साथी साथीमा पनि यतिसम्मको गहिरो मित्रता हुँदो रहेछ भन्ने कुरालाई उहाँले यहाँनिर बयान गरिराख्नु भएको छ। र उहाँ हुनुहुन्छ, सिस्टर हुनुहुन्छ कुवेतमा, अनि उहाँले चाहिँ आफ्नो बेस्ट फ्रेन्डलाई बर्थडे सरप्राइज गर्दै हुनुहुन्छ अनि एकदमै स्पेसल फिल गराउन खोजिराख्नु भएको छ। र त्यसमा साथ दिनको लागि हामीले चाहिँ उहाँहरूको आजको बर्थडे स्पेसल हामीले चाहिँ केक, बुके र साथमा हामीसँग प्रिन्टेड कुसन पनि रहेको छ र चक्लेट्सहरू पनि रहेको छ। अनि त्योभन्दा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज भनेको यो साथीको लागि लेखिएको लेटर लिएर आज चाहिँ हामी जाँदैछौँ। अनि let's see, हेरौँ अब रियाक्सन के कस्तो हुनेवाला छ होइन। के बुद्ध के हजुर?
बुद्ध लोप्चन।
लोप्चन भनेको के तामाङ? ए, कुन ठाउँबाट?
म हेटौँडा।
कहाँ?
हेटौँडा।
हेटौँडा कहाँ हो?
हेटौँडा कमानी।
कहाँ भन्नुभयो?
कमानी।
कहाँ कमानी?
कमानी।
म हेटौँडा हुक्रा चोर चाहिँ बसेको हो।
हुक्रा चौरको बजारबाट भित्रभित्र नि।
ए।
15 नम्बर।
आइसा चाहिँ को अरे?
साथी।
ल ल यतापट्टि बस्नु ल। अब थाहा छैन तपाईँको गर्लफ्रेन्ड हो भने फेरि मामा नि।
होइन।
गर्लफ्रेन्ड छैन?
छैन।
साथी मात्र हो?
साथी मात्र।
कति वर्ष भयो साथी चाहिँ?
भएन धेरै त।
कस्तो बेस्ट फ्रेन्ड?
Best friend.
केटी साथी?
हजुर।
केटा साथी चाहिँ छैन हजुरको?
हजुर?
केटा साथी चाहिँ छैन हजुरको?
छ केटा साथी त।
पुरा इन्टरभ्यू चल्दैछ क्या?
ए उहाँ त लजाउनु भएर।
तपाईँको सामान लिएर आउँदैछौँ हामी होइन।
आइसक्यो नि त ल।
आज इन्टरभ्यू हुन्छ तपाईँको। अब बा गल्ती काम गर्नुभएको छ कि?
के गल्ती काम त के गर्नु गरे?
गल्ती काम के गर्नुभएको छैन?
ओके, आज खासमा तपाईँलाई भेट्नु आइराख्दा हामी तपाईँको हामीले सामानहरू पार्सलहरू लिएर आइदिएको छौँ होइन। र त्यो पार्सलहरू लिएर आइराख्दाखेरि पनि तपाईँलाई चाहिँ मलाई एकदमै क्या मनबाटै भेट्नु मन लागिरहेको थियो आज खासमा। किन भन्दाखेरि त्यो जुन
एकछिनमा भन्नु न, कसले गेसै गर्नुभएको छैन?
गेस त म भन्ने नि आइसाले जस्तो लाग्छ।
उहीँ मात्र?
उहीँ मात्र हो मलाई।
तपाईँलाई हामी तिनवटा अप्सन दिन्छौँ है। फेरि जसले फेरि पठाउनु भएको छ उहाँलाई चाहिँ हामीले यो चाहिँ तपाईँलाई हामी सामान दिउँ भनेर चाहिँ यो प्रुफको लागि बनाउँदैछौँ होइन। अनि भरे गलत मान्छे पऱ्यो भने फेरि उहाँको मन दुख्न सक्छ। सुरुमा भन्नुभयो आइस को हो उहाँ चाहिँ?
मेरो बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्ड है। सो सुरुमा रोज्नुभयो तपाईँले, गेस गर्नुभयो बेस्ट फ्रेन्ड तपाईँको होइन। दोस्रोमा को रोज्नुहुन्छ, को होला?
दोस्रो कसलाई को भन्नु,
तपाईँलाई हामीले मौका दिँदैछौँ है।
गर्लफ्रेन्डहरू होला नि।
गर्लफ्रेन्ड त अब हेर्नुपर्छ, खोज्नुपर्छ।
कि दोस्रोमा पनि उहाँ नै रोज्नुहुन्छ?
अब साथीहरू त टन्नै छ, रोज्नु अलिक गाह्रै हुन्छ नि।
त्यही पनि कसले चाहिँ तपाईँलाई यसरी पार्सल पठाए जस्तो लाग्छ? त्यो पार्सल पठाउनु त
अहिलेसम्म त कोहीबाट नि यसरी आएको थिएन, फर्स्ट टाइम हो।
हो र?
फर्स्ट टाइम हो। अनि अब कसलाई रोज्नु, बेस्ट फ्रेन्डलाई हो।
बेस्ट फ्रेन्डलाई नै होला होइन। तेस्रोमा पनि बेस्ट फ्रेन्ड नै यस्तो पठाउने होइन।
हजुर।
अब कहाँसम्मको ठिक हुन्छ अहिले तपाईँको सामानहरू हेर्दै जाँदा थाहा हुन्छ। तपाईँलाई हामी हिँड्स दिउँ है त है।
मुटु ढुकढुक भइरहेको छ कि छैन?
हल्का ढुकढुक त भएर अहिलेसम्म आएको छैन नि त। अब तन कसैले यसरी पठाएको छैन
हजुरलाई
लाइफमै फर्स्टचोटि।
लाइफमा,
है, उहाँले नै हो त।
उहाँले नै हो,
खै उहाँको नाम लेखेको छ र फुलमा?
फुलमा त छैन।
कि उहाँले पठाइदिएको छु भन्नुभएको थियो र?
अह, खोइ कसैले केही पनि भनेको छैन मलाई।
अनि तपाईँलाई केही चक्लेटहरू यो चाहिँ मिठासको लागि जसले पठाउनु भयो उहाँसँग जे जस्तो सम्बन्ध छ मिठासको लागि है। पहिलोचोटि मतलब भनेपछि पहिलोचोटि यस्तो खालको चाहिँ लाइफमा सरप्राइज पाउँदै हुनुहुन्छ। यसो पठाएको कसैले छैन भने जस्तो पठाउने पनि तपाईँको जन्मिएछ, तपाईँको मान्छे रहेछ।
अह, हजुर।
कस्तो लागिरहेछ त?
एकदमै अब भनौँ न ह्याप्पी।
अनि तपाईँको आज कुनै स्पेसल डे त्यस्तो केही हो?
मेरो आज बर्थडे।
तपाईँको आज स्पेसल डेमा तपाईँले यसरी सरप्राइज पाउँदै हुनुहुन्छ है। अनि तपाईँको हामीले टाइम धेरै नलिकन त्योभन्दा पनि अगाडि तपाईँलाई हामी दिँदैछौँ तपाईँको लागि तयार पारिएको
के होला भनेर होला उहाँलाई।
अब चाहिँ गेस चाहिँ सही भयो, मैले आइसकेँ जस्तो लाग्यो।
उहाँको ह्यान्डसम क्युट क्युट हजुरलाई हजुरको फोटो चाहिँ प्रिन्ट गरेर तयार पारिएको स्पेसल। अब 100% उहाँ नै हो कि अरू कोही हो?
100% भयो, मलाई 100%।
हो है। ल तपाईँको स्पेसल डेमा पक्कै पनि केक त चाहियो।
एकछिन के लेखेको छ? ए ओ ल,
के लेखेको छ यस्तो? ह्याप्पी बर्थडे कान्छा। कान्छाको नामले पपुलर हुनुहुन्छ तपाईँ होइन त? कस्तो लाग्यो त हजुरलाई केक उहाँको तर्फबाट?
एकदम राम्रो लाग्यो।
ह्याप्पी बर्थडे तपाईँलाई उहाँको तर्फबाट अनि हाम्रो तर्फबाट पनि।
ह्याप्पी बर्थडे टु you है।
म मनैदेखि उसलाई thank you भन्न चाहन्छु मेरो बेस्ट फ्रेन्डलाई। अहिलेसम्म फर्स्ट टाइम हो मेरो।
अचानक यो स्पेसल डेमा यसरी तपाईँको बेस्ट फ्रेन्डबाट यस्तो आउँछ भनेर तपाईँले सोच्नु भएको थियो?
अहँ।
अनि यस्तो भइरहेको त कस्तो लागिरहेको छ तपाईँलाई?
के भन्नु, धेरै खुसी छु म।
हो, अब
मेरो लाइफमा नि कोही स्पेसल मान्छे छ भने थाहा भयो कि मलाई नि।
आफ्नो लाइफको महत्त्व थाहा भयो होला। म पनि कसैको लागि स्पेसल छु, खास छु भन्ने लाग्यो। मोस्ट स्पेसल चिज
सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा भ्यालुएबल चाहिँ यो चिज, यो उहाँको भावना, उहाँले किन यो सब गरिराख्नु भएको छ, यो चाहिँ यहाँ छ, पढेर सुनाउनु उहाँलाई पढेर सुनाऊ है त।
कसले पठाउनु भएको फिक्स थाहा छ नि, उहीँ हो।
मैले
ल उता फर्किदिनु अनि पढिदिन्छु। मेरो प्यारो साथी, खै कुन शब्दमा बयान गरौँ म तपाईँको बारेमा, कुनै शब्द नै छैन। मायालु स्वभावको हुनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, रेस्पेक्ट पनि गर्नुहुन्छ। राम्रो त कुरै नगरौँ, आँखामा राख्दा नि नबिझ्ने खालको हुनुहुन्छ। जीवनमा दुःख कष्ट बाधा अडचन अनेक आउँछन्, तपाईँ कहिले पनि नहट्नु। दुःखहरूलाई कुल्चिएर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई हिम्मत आँट दिने कोही नभए पनि पछाडि फर्किएर हेर्नु, त्यहाँ म हुनेछु। तपाईँको दुःखमा हातमा हात दिन नसकुला, तर हौसला सपोर्ट भने सधैँ दिनेछु। मान्छेहरूले त नराम्रो भन्छन्, त्यस्ता कुराहरूलाई एउटा कानले सुन्ने र अर्को कानले उडाउने गर्नुपर्छ। मान्छेहरू यहाँ दुःखमा साथ दिने होइन, सुखमा हात दिने खालको हुन्छ। मान्छेहरूले तपाईँको राम्रो होस् कहिले चाहँदैन। त्यसैले साथीभाइ भनेर हरेक आफ्नो मनको कुराहरू सेयर नगर्नुहोस्, विश्वासिलो कोही हुँदैन। तपाईँ परदेशको ठाउँमा हुनुहुन्छ, आफ्नो ख्याल आफै गर्नुहोस् र सम्बन्ध जोडिसकेपछि निभाउन मलाई राम्रोसँग आउँछ। हाम्रो मित्रता सधैँ यस्तै रहिरहोस्। Always miss you my dear friend. अनि thank you so much मलाई यति धेरै माया, केयर, रेस्पेक्ट गर्नुभएकोमा। भगवान्सँग म यही प्रार्थना गर्छु कि तपाईँको जीवनमा दुःख कहिले पनि नआओस् अनि तपाईँको जिन्दगी खराब मान्छेको हातमा कहिले नपरोस्। उही तपाईँलाई माया गर्ने प्यारो साथी आयुषा। उहाँ नै हो।
मैले गेस गरेर त थियो, तर अगमगेको नि थियो एकचोटि।
अगमगिनु भएको थियो, एक्सपेक्ट गर्नुभएको थियो यति धेरै, लाइक उहाँ चाहिँ यति धेरै तपाईँको लागि, तपाईँलाई चाहिँ उहाँले यति धेरै खास सोच्नु हुँदो रहेछ भन्ने एक्सपेक्ट गर्नुभएको थियो?
मलाई त पहिल्यैदेखिबाट थाहा थियो भनौँ न। अब
यो चिज यो चाहिँ हजुरको मोस्ट इम्पोर्टेन्ट चिज, मोस्ट इम्पोर्टेन्ट गिफ्ट होला। यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट के लाग्यो हजुरलाई?
मलाई अब यही भनौँ न चिठी।
चिठी। चिठी पनि फर्स्ट टाइम पाउनु भएको होला।
फर्स्ट टाइम अहिलेसम्म पाएको नि थिएन कि, लाइफमा फर्स्ट टाइम हो।
ल यो एकछिन यता। अनि मलाई एक दुईवटा कुरा भनिदिनु भन्नुभएको छ क्या, त्यो भनिदिनु पऱ्यो
हस्,
होइन। अनि लाइक कसरी चाहिँ के भएर चाहिँ हजुरहरू बेस्ट फ्रेन्ड हुनुभएको? कति टाइम भयो कि के?
टाइम त त्यस्तो त केही भएन, त्यही 2-3 महिना हो।
2-3 महिना।
हजुर,
के मार्फत भेट भएको हजुरहरूको चाहिँ?
मैले त टिकटकबाट भेटेको थिएँ
टिकटकबाट। अनि हजुरको गर्लफ्रेन्ड सर्लफ्रेन्ड चाहिँ छैन, साथी मात्र?
साथीमा।
लाइक तपाईँलाई आज स्पेसल फिल भयो नि, खुसी हुनुहुन्छ?
एकदम खुसी छु म।
लाइक हजुरलाई लाइफमा फर्स्ट टाइम कसैबाटै सरप्राइज आएको थिएन कि बेस्ट फ्रेन्डबाट चाहिँ फर्स्ट टाइम सरप्राइज हो?
कसैबाट नै आएको थिएन, फर्स्ट टाइम।
बेस्ट फ्रेन्डबाट फर्स्ट टाइम हो सरप्राइज। अनि बर्थडेको दिन स्पेसल फिल गरिराख्नु भएको छ होइन। उहाँले चाहिँ हजुरलाई किन स्पेसल फिल गराउनु भयो भन्दाखेरि चाहिँ होइन, उहाँको भनाइअनुसार चाहिँ लाइक हाम्रो समाजमा अहिले पनि भनिन्छ नि त, केटा मान्छे र केटी मान्छे साथी हुनै सक्दैन भन्ने टाइपको कुराहरू छ नि त होइन। तर पनि उहाँ तपाईँहरू दुईजनाको त्यो साथी, त्यो मित्रता देखेर चाहिँ त्यो कुरालाई गलत साबित गरिदिनु भयो कि जस्तो लाग्यो हो। अनि अब उहाँले चाहिँ लाइक उहाँको कोही नहुँदाखेरि पनि होइन, उहाँ जुन दुःखको घडीमा हुनुहुन्थ्यो, अब उहाँ पनि विदेशमै हुनुहुन्छ होइन, परदेशीको टाइममा आफ्नो फ्यामिली, आफ्नो दाजुभाइ दिदीबहिनी कसैले पनि नबुझेको अवस्थामा चाहिँ, जिन्दगीबाटै हरेस खाइसकेको अवस्थामा चाहिँ टिकटक मार्फत हजुरसँग भेट भयो अरे। अनि तपाईँले चाहिँ लाइक साथ, सपोर्ट, रेस्पेक्ट सँगसँगै हौसला सपोर्ट दिएर चाहिँ आज उहाँ यतिको उभिने सक्ने भएको छु भनेर चाहिँ उहाँ आज जुन ठाउँमा हुनुहुन्छ, जसरी स्ट्रङ भइराख्नु भएको छ, त्यसको लागि चाहिँ तपाईँलाई थ्याङ्कफुल भएर thank you so much पनि भन्दै, अनि अब तपाईँले त्यो गर्नुभएको सट्टामा चाहिँ उहाँ हजुरको होइन स्पेसल दिनमा चाहिँ खुसी देख्न चाहनुहुन्छ अरे, खुसी बनाउनको लागि चाहिँ स्पेसल सरप्राइज एरेन्ज गरिदिनु भएको अरे।
होइन, म त ऊ बोल्ने बित्तिकै खुसी नै हो जहिले नि, उसँग बोलेपछि खुसी नै हो।
के हो र? हो राकेश सर, लु के भन्नु छ?
म चाहिँ आज तपाईँको यो पार्सल ल्याइराख्दा तपाईँलाई मनबाटै म आफूलाई तपाईँलाई भेट्नु मन लागेको थियो क्या। किन भन्दाखेरि चाहिँ त्यो मित्रता छ नि, यो प्रायः हामी छोरा मान्छेलाई थाहा हुन्छ क्या। हामी जब साथी बनाउँछौँ नि, मनबाट मित्रता हुन्छ नि एकदम क्या। त्यो जुन तपाईँको उहाँप्रतिको मित्रता अनि उहाँले तपाईँप्रतिको मित्रता देखेर यति मलाई खुसी लाग्यो अनि तपाईँलाई भेट्नु मन लागेको थियो।
छोरा मान्छे त लाइक मित्रताको लागि ज्यान दिन तयार हुन्छन् होइन?
जब उहाँ एक्लो हुनुहुन्थ्यो होइन, त्यो बेला तपाईँले साथ दिनुभयो होइन। जब उहाँ स्याड हुन्थ्यो त्यो बेला तपाईँले साथ दिनुभयो, एउटा राम्रो मित्र बन्नुभयो होइन। चाहे केटा होस् चाहे केटी होस्, मित्रता महान हुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, के भयो?
मलाई त अब मैले त प्रायःलाई अब मेरो त बानी नै त्यही हो, अब म राम्रो नै बोल्छु अरूसँग, यस्तो नराम्रो सराम्रो बोल्दैन। अब त्यही त बेस्ट फ्रेन्ड भनेपछि अब त्यतिकै नै खुसी दिइरहेको हुन्छु मलाई।
त्यो त प्रायः भन्ने चलन छ नि त, केटा
अब काम भए पनि म टाइम चाहिँ दिइरहेको हुन्छु क्या, बेस्ट फ्रेन्ड हो नि त, त्यही भएर मैले दुःखी मात्रै हेर्न चाहन्न, म उसलाई खुसी भएको हेर्न चाहन्छु नि त। त्यही भएर
यो हो मित्रता भनेको होइन। अक्सर मान्छेले केटा र केटीको मित्रता हुँदैन भन्छन् होइन, तर हुन्छ होइन। मेरो पनि बेस्ट फ्रेन्ड छ, हुन्छ है। एकदमै खुसी लाग्यो। उहाँले त तपाईँलाई धेरै सम्मान, धेरै केयर, जुन एउटा तपाईँको फ्रेन्डसिप पाएर धेरै खुसी हुनुभएको छ। तपाईँलाई चाहिँ यो सब यति सब गर्नुभयो भने यसले नै प्रुभ गरिसक्यो क्या कति होइन तपाईँलाई सम्मान गर्नुहुन्छ, कति तपाईँलाई आफ्नो एउटा राम्रो मित्र सम्झिनुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, के छ उहाँप्रति?
कति पनि मेरो त के छ र हो, अब तर न ऊ खुसी भएको हेर्न चाहँ म, त्यही हो, म नि खुसी हुन्छु।
सधैँ उहाँलाई खुसी बनाउन चाहनुहुन्छ, सधैँ उहाँलाई राम्रो भएको हेर्न चाहनुहुन्छ। ल
अब साथमा त छैन, खुसी भएको हेर्न चाहिँ चाहन्छु म।
अब उहाँको लागि केही सानो म्यासेज भनिदिनु नि त तपाईँको साथीको लागि
भिडियोमा
भिडियोमा। रियलमा त भन्नु नै हुन्छ होला, अब कलतिर होइन, कलमा अब म्यासेजमा त भन्नुहुन्छ होला, तर भिडियोमा
रियलमा त भेटेको छैन अहिलेसम्म, कलमा चाहिँ बोलिरहेको हुन्छु। म धेरै मिस गर्छु उसलाई, धेरै मिस गर्छु, भेट्न पनि चाहन्छु म, एकचोटि म भेट्छु उसलाई, म खुसी भएको हेर्न चाहन्छु कि हो, दुःखी भएको होइन,
भेट्नु मन छ।
भेट्नु मन छ एकचोटि। यति साथ सपोर्ट र केयर गरेको छ मेरो नि, अब मैले के भन्नु के उसको बारेमा बयान गर्न सक्दिनँ म।
र पनि थोरै केही भनिदिनु नि त, के भन्नुहुन्छ? Thank you, thank you
Thank you, thank you so much Aisha. म अब तिमीलाई के भन्नु, तिम्रो म बयानै गर्न सक्दिनँ कि, यति धेरै माया गरे म सक्दिनँ। बेस्ट फ्रेन्ड हो, तर यस्तो स्पेसल चाहिँ थिएन, यस्तो स्पेसल अहिलेसम्म कोही थिएन कि मेरो लाइफमा चाहिँ, फर्स्ट टाइम म खुसी छु।
भनेपछि तपाईँले लाइक उहाँलाई मात्र होइन, सबै प्रायः साथीहरूसँग चाहिँ तपाईँले यस्तै साथ, माया, केयर, सेल्स, रेस्पेक्ट गरिराख्नु भएको हुन्छ रहेछ, त्यो बुझाइमा आयो।
हजुर, म बोलिरहेको हुन्छु, सबैसँग बोलिरहेको हुन्छु, म रेस्पेक्ट पनि गर्छु, तर यस्तो बिना चाहिँ स्पेसल डेमा चाहिँ यस्तो चाहिँ कसैले गरेको थिएन, फर्स्ट टाइम लाइफमा। म कहिले नि भुल्दिनँ होला उसलाई।
खुसी हुनुहुन्छ।
खुसी छु।
ल thank you so much है हजुरलाई नि।
तपाईँको जन्मदिनमा हाम्रो कामना तपाईँको मित्रता बिरलै हुन्छ यस्तो साथी पाउनु होइन। यो जुन मित्रता पाउनुभएको छ एकदम तपाईँ धनी हुनुहुन्छ। आफ्नो मित्र, आफ्नो बेस्ट फ्रेन्ड र यो मित्रता सम्हालिराख्नु होला। तपाईँहरूको सम्बन्ध प्रगाढ बन्दै जाओस्, एउटा राम्रो साथी बन्नुहोस् तपाईँहरू सधैँभरि। तपाईँहरू चाहिँ एउटा साथीको रूपमा अनन्तसम्म तपाईँहरूको सम्बन्ध राम्रो भइरहोस्, यो हाम्रो तपाईँलाई कामना है।
Thank you अनि ह्याप्पी बर्थडे टु you हाम्रो तर्फबाट पनि है।
Thank you, thank you.
अब साथीहरूसँग गएर अब केक काटेर सेलिब्रेट गर्नुहोस्। हस्।
अब ऊ नै छैन, साथमा भयो भने त राम्रो हुन्थ्यो।
अब उहाँलाई सम्झेर अरू साथीहरूसँग सेलिब्रेट गर्नुहोस् है। ल हस्, thank you.